नमस्कार, एनएन न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। प्रत्यक्षतर्फ पहिलो बनेको रासोपालाई समानुपातिकमा पनि भारी मत, 86 लाख बढी मत पाउँदा काङ्ग्रेस दोस्रोमा, राप्रपा र श्रम संस्कृति पार्टी पनि राष्ट्रिय दल। चैतको मध्यमा मात्रै नयाँ सरकार गठन हुने, पहिलो साताभित्र सबै काम सकिने आयोगको दावी। चुनावी खर्च बुझाउने बालेन पहिलो उम्मेदवार। रास्वपा 2/3 नजिक पुगेपछि संविधान संशोधन हुनेमा नागरिक आशावादी। ओलीसहित सबै पदाधिकारीको हारपछि नेतृत्वबारे एमाले समीक्षा गर्ने। अदालतका कारण रोकिए धनुषा 1को नतिजा, उम्मेदवारी खारेज भएका रास्वपा उम्मेद्वारलाई बढी मत, आयोग प्रभावित भएको भन्दै नेकपाले जनायो आपत्ति। र चुनाव लगत्तै खुलेको शेयर बजारमा आक्रामक वृद्धि, शेयर बजारमा तेस्रो सर्किट लाग्दा रिलायन्स स्पिनिङ मिल्सको मूल्य भने घट्यो।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
प्रतिनिधि सभा निर्वाचन 2082 को समानुपातिक मतगणना अन्तिम चरणतिर पुग्दा राष्ट्रिय स्वतन्त्र पार्टीले ऐतिहासिक वर्चस्व कायम गरेको देखिएको छ। हालसम्म गणना भएको 85,93,440 मतमध्ये रासोपाले 41,51,257 मत अर्थात् 48.31% प्राप्त गर्दै सबैभन्दा ठूलो दल बन्ने निश्चित भएको छ। परम्परागत दल नेपाली काङ्ग्रेस 16.17% 13,89,966 मतसहित दोस्रो स्थानमा छ भने नेकपा एमाले 13.66% अर्थात् 11,73,561 मतसहित तेस्रो स्थानमा सीमित भएको छ। अन्य दलमध्ये नेपाली कम्युनिस्ट पार्टीले 7.09%, श्रम संस्कृति पार्टीले 3.50 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 3.28% मत प्राप्त गरेका छन्। निर्वाचन आयोगले फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण कार्यहरू चैतको पहिलो साताभित्र सम्पन्न हुने जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले चैतको पहिलो साताभित्र समानुपातिक मार्फत निर्वाचित हुनेहरूलाई प्रमाणपत्र दिने लगायतका सम्पूर्ण कामहरू सम्पन्न भइसक्ने जानकारी दिएका हुन्। उनले मंगलबारसम्म समानुपातिक तर्फको सबैतिर गणना भइसक्ने अनुमान आयोगले गरेको बताएका छन्। प्रवक्ता भट्टराईले मतगणना सम्पन्न भइसकेपछि खसेको सदर मतको प्रतिशतका आधारमा सम्बन्धित दलले प्राप्त गरेको मतको प्रतिशतका आधारमा समानुपातिक बन्द सूचीबाट छनौट हुने उम्मेद्वारको नामावली सम्बन्धित दलहरूसँग माग गरिने जानकारी दिए। त्यसपछि दलहरूबाट प्राप्त भएका नामलाई क्लस्टर अनुसार रुजु गर्दै निर्वाचित हुने सदस्यहरूको छनौट गर्ने र आयोगमा प्रमाणपत्र दिने उनले बताएका छन्। प्रत्यक्षतर्फ निर्वाचित भएकाहरूलाई निर्वाचन अधिकृतको कार्यालयबाट प्रमाणपत्र प्रदान गरिएको आयोगले जनाएको छ। धनुषा 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार किशोरी शाहको उम्मेदवारी निर्वाचन आयोगले फागुन 18 गते खारेज गरेपछि त्यहाँको चुनावी परिणाम विवादमा परेको छ। कर्जा सूचना केन्द्रको कालो सूचीमा परेको आधारमा उम्मेदवारी रद्द गरिएको आयोगको दावी छ। सर्वोच्च अदालतमा मुद्दा परेपछि अहिलेलाई त्यहाँको मत परिणाम सार्वजनिक नगर्न आदेश भएको छ। अदालतले कारण देखाउ आदेश दिएको छ। यसैबीच मतगणनामा घन्टी चुनाव चिन्हमा 21,000 भन्दा बढी मत खसेको देखिएको छ। अन्य उम्मेद्वार मध्ये नेकपाका मातृका प्रसाद यादवले 10,428, काङ्ग्रेसका रामपल्टन शाहले 9,485 र एमालेका रामचन्द्र मण्डलले 9,220 मत पाएका छन्। तर सर्वोच्चमा मुद्दा विचाराधीन रहेकोले आयोगले अझै औपचारिक परिणाम घोषणा गरेको छैन। जित घोषणा नगरेको भन्दै नेकपाले भने विरोध जनाएको छ। राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूले शपथ लिएका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नवनिर्वाचित सदस्यहरूलाई शपथ गराएका हुन्। गत माघ 11 गते राष्ट्रिय सभाका रिक्त हुन लागेका 18 सदस्यका लागि निर्वाचन भएको थियो। निर्वाचन आयोगका अनुसार गत माघ 11 गते राष्ट्रिय सभा सदस्य निर्वाचनमा कोशी प्रदेशबाट रोशनी मेचे, सोमनाथ पोर्तेल, सुनिल बहादुर थापा निर्वाचित भएका थिए। मध्य प्रदेशबाट रेखा कुमारी झा, धर्मेन्द्र पासवान, रञ्जित कर्ण र महन्त ठाकुर, बागमती प्रदेशबाट गीता देवकोटा र प्रेमप्रसाद दङ्गाल, गण्डकी प्रदेशबाट जगत तिमिल्सिना र सम्झना देवकोटा, लुम्बिनी प्रदेशबाट रामकुमारी झाँक्री, चन्द्रबहादुर केसी र वासुदेव घिमिरे निर्वाचित भएका थिए। कर्णाली प्रदेशबाट मिनसिंह रखाल र ललितजङ शाही, सुदूरपश्चिमबाट लीलाकुमारी भण्डारी र खम्बबहादुर खाती निर्वाचित भएका थिए। रासोपाका वरिष्ठ नेता बालेन शाहले आफ्नो चुनावी खर्च विवरण निर्वाचन आयोगमा बुझाएका छन्। झापा 5बाट निर्वाचित शाहले आफ्नो चुनावी खर्च आज बुझाएका हुन्। बालेनले आफ्नो चुनावी खर्च 14,17,289 भएको उल्लेख गरेका छन्। उनले सवारी साधन भाडा 2,93,500, हवाई भाडा 35,000, मतदाता प्रशिक्षण कार्यक्रममा खाना खर्च 29,390, वडा स्तरीय प्रचार कार्यक्रमका लागि खाजा खर्च 28,970, प्रचार कार्यक्रमका लागि 5,80,000 भएको उल्लेख गरेका छन्। सबैभन्दा कम मनोनयनका लागि 10,000 खर्चको हिसाब छ। पश्चिम एसियामा रहेका 54,000 भन्दा बढी नेपालीले आफ्नो विवरण टिपाएका छन्। पश्चिम एसियामा नेपाली नागरिकहरूको अवस्था अध्यावधिक विवरण सङ्कलनका लागि कन्सुलर सेवा विभागले सञ्चालनमा ल्याएको अनलाइन दर्ता प्रणालीमा आइतबार साँझसम्ममा 54,786 जना नेपालीले आफ्नो विवरण दर्ता गराएका हुन्। दर्ता भएका विवरणहरू प्राथमिकताका साथ अध्ययन गर्दै आवश्यकता अनुसार कारबाहीका लागि प्रक्रिया अघि बढाइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। इजरायल, अमेरिका र इरान बीचको युद्धका कारण पश्चिम एसियाली देशमा तनाव बढेको छ। इरानमाथि इजरायल अमेरिकाले मिसाइल आक्रमण गरेपछि इरानले अमेरिकी सैन्य बेस क्याम्प रहेका पश्चिम एसियाली देशमा आक्रमण गर्दै आएको छ, जसले गर्दा ती देशमा रहेका 17,29,000 बढी नेपालीको सुरक्षा चिन्ता र चासो बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिट हेर्न नभ्याइनेमा राखिएको छ। महान्यायाधिवक्ता भण्डारीको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले दायर गरेको रिट सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। उक्त रिट पेशी सूचीको झ क्रम सङ्ख्यामा रहेकोमा इजलासले ज क्रम सङ्ख्याबाट हेर्न नभ्याइने सूचीमा राखेको हो। महान्यायाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। सो विरुद्ध सर्वोच्च अदालतमा रिट परेको थियो। पछिल्लो समय काठमाडौँ उपत्यकामा वायु प्रदूषणको स्तर अत्याधिक बढेको छ। प्रदूषणका कारण उपत्यकाको आकाश धमिलो छ भने घाम राम्रोसँग लाग्न सकेको छैन। बिहानैदेखि काठमाडौँको मौसम धुम्म छ। दृश्य क्षमता घटेका कारण यातायात सञ्चालन र हवाई उडानमा समेत सामान्य प्रभाव परेको छ। हावामा धुलोको कण र धुलोको मात्रा बढेकोले सर्वसाधारणले आँखा पोलेको र श्वास प्रश्वासमा असहज महसुस गरेका छन्। वातावरण विभागका अनुसार उपत्यकाको वायु गुणस्तर सूचकाङ्क जोखिमपूर्ण स्तरमा पुगेको छ। लामो समयदेखि हिउँदे वर्षा नभएको र देशका विभिन्न भागमा लागेको डढेलोको धुवाँ हावाको माध्यमबाट उपत्यकामा भित्रिएका कारण प्रदूषण ह्वात्तै बढेको मौसमविदहरूले बताएका छन्। चुनाव लगत्तै खुलेको सेयर बजारमा आक्रामक वृद्धि आएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार आज नेप्से सूचक 6 प्रतिशतले अर्थात् 162.93 अङ्कले बढ्दै 2875.43 बिन्दुमा उक्लिएको हो। यो निकै लामो समयपछिको एकै दिनको उच्च वृद्धि हो। तथापि सोमबार कारोबार भने जम्मा 55 करोड 59 लाख रुपैयाँ बराबरको 11,43,000 किता सेयर दोस्रो बजारमा कारोबार भएको नेप्सेले जनाएको छ। सबै उपसूचक धनात्मक हुँदै बजार नै हरियाली बन्न पुगेको छ। 252 कम्पनीको सेयर मूल्य बढ्दा आज एउटा मात्र कम्पनीको सेयर मूल्य घटेको अवस्था छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले यो चुनावमा कसैले नसोचेको बहुमत अनि झन्डै 2/3 ल्याउने अवस्थामा पुगेको छ। सरकार बनाउन 138 सिट पुगेपछि काम त चल्छ, तर 184 सिट पुग्यो भने खेल नै बदलिन्छ। अहिले यही फरक खेलका लागि 2/3को चर्चा चुलिएको छ। साधारण बहुमतले सरकार चलाउँछ, बजेट पास गर्छ र दैनिक शासन सम्हाल्छ, तर 2/3 आयो भने संविधानसम्म बदल्न सकिने शक्ति आउँछ। त्यसैले चुनावपछि सबैले सोध्ने एउटै प्रश्न हुन्छ, सरकार कसले बनायो? अनि त्योभन्दा ठूलो प्रश्न, 2/3 कसले ल्यायो? अब यो 2/3ले के के गर्न सक्छ त्यो हेरौँ।
साधारण बहुमत र 2/3 बहुमत किन यति ठूलो फरक पर्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमतको सरकार बनाउने गरी जनमत प्राप्त गरिसकेको छ। यो निर्वाचन प्रणाली अन्तर्गत कुनै एक दलको बहुमत आउन सक्दैन भन्ने भाष्य पुराना दल र ती दल समर्थक कथित विश्लेषकले स्थापित गर्दै आएका थिए। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैले स्पष्ट बहुमत प्राप्त गरिसकेको छ। त्यसैले यो निर्वाचन प्रणालीबाट कुनै पनि दलले एकल बहुमत प्राप्त गर्न कठिन छ भन्ने भाष्यलाई हालै सम्पन्न निर्वाचनले तोडिदिएको छ। पछिल्लो समानुपातिक सहितको मत परिणाम। रास्वपाले समानुपातिकमा 40 लाखभन्दा धेरै मत ल्याइसकेको छ भने 125 सिटमा प्रत्यक्ष जित हासिल गरिसकेको छ। दुवै मत परिणाम आउँदा रास्वपाले एकल बहुमत ल्याउने निश्चित भइसकेको छ। सुविधाजनक बहुमत प्राप्त भएपछि संविधानको धारा 76 को 1 अनुसार राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने प्रक्रिया सुरु हुनेछ। संविधानको धारा 76 को 1 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। त्यसपछि निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुन्छ। सरकार गठनका लागि अब स्पष्ट बहुमतको आधार देखाएर रास्वपा संसदीय दलका नेताले राष्ट्रपति समक्ष प्रधानमन्त्री दाबी गर्नेछन्। नेपालमा चुनावको नतिजा आउँदा सबैभन्दा धेरै सुनिने दुई शब्द छन्, साधारण बहुमत र दुई तिहाई बहुमत। धेरैले प्रश्न गर्छन्, सरकार बनाउन 138 सिट भए पुग्ने हो भने 184 सिट किन यति महत्त्वपूर्ण मानिन्छ? दुई तिहाई आएपछि सरकारसँग वास्तवमै के कस्तो शक्ति हुन्छ? यसलाई बुझ्नका लागि सुरुमा नेपालको संसद संरचना बुझ्नुपर्छ। नेपालको संसद कसरी बनेको छ त? नेपालको संघीय संसद दुई सदन मिलेर बनेको हुन्छ। संविधान अनुसार संघीय संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा मिलेर बनेको संरचना हो। प्रतिनिधि सभा यो तल्लो सदन हो र सरकार गठनको केन्द्र पनि यही हो। प्रतिनिधि सभामा कुल 275 सदस्य हुन्छन्। 165 जना प्रत्यक्ष निर्वाचनतर्फ र 110 जना समानुपातिक प्रणालीबाट। सरकार बनाउने, बजेट पारित गर्ने, अधिकांश कानुन बनाउने जस्ता मुख्य काम यही सदनबाट हुन्छ। राष्ट्रिय सभा यो माथिल्लो सदन हो। यसमा 59 जना सदस्य हुन्छन्। 56 जना प्रदेश र स्थानीय तहका प्रतिनिधिबाट निर्वाचित हुन्छन्। 3 जना राष्ट्रपतिबाट मनोनीत हुन्छन्। राष्ट्रिय सभाको मुख्य काम भनेको प्रतिनिधि सभाले बनाएका कानुनलाई समीक्षा गर्ने र सन्तुलन कायम राख्ने हो। साधारण बहुमत भनेको के हो? प्रतिनिधि सभामा 275 सदस्य छन्। यसको आधाभन्दा एक बढी सिटलाई साधारण बहुमत मानिन्छ, अर्थात् 138 सिटलाई साधारण बहुमत भनिन्छ। यो बहुमत भए सरकार बनाउन पुग्छ, किनकि प्रधानमन्त्री बन्न 138 जना सांसदको समर्थन चाहिन्छ। अर्को भनेको मन्त्री परिषद गठन हो। सरकारको दैनिक कामकाज चलाउन यही बहुमत पर्याप्त हुन्छ अनि वार्षिक बजेट, नीति तथा कार्यक्रम पारित गर्न यही संख्या काफी हुन्छ। त्यति मात्र नभई अधिकांश विधेयक साधारण बहुमतले नै पारित हुन्छन्। अर्थात् सरल भाषामा भन्नुपर्दा साधारण बहुमत भनेको सरकार चलाउन आवश्यक न्यूनतम शक्ति हो। राष्ट्रिय सभाको भूमिका किन महत्त्वपूर्ण? कुनै पनि विधेयक पहिले प्रतिनिधि सभाबाट पारित हुन्छ, त्यसपछि राष्ट्रिय सभामा पठाइन्छ। राष्ट्रिय सभाले तीनवटा मुख्य काम गर्न सक्छ। 1, पारित गर्ने, 2, संशोधन गरेर फर्काउने र 3, रोक्ने प्रयास गर्ने। तर राष्ट्रिय सभा पूर्ण रूपमा अवरोध गर्ने ठाउँ भने होइन। यदि राष्ट्रिय सभाले विधेयक लामो समय रोकेमा प्रतिनिधि सभाले फेरि निर्णय गरेर राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाउन सक्छ। अब बुझौं दुई तिहाई बहुमत। दुई तिहाई भनेको कुल सदस्यको 2/3 भाग हो। प्रतिनिधि सभामा 275 को दुई तिहाई अर्थात् 184 सिट हो। राष्ट्रिय सभामा 59 को दुई तिहाई भनेको 40 सिट हुन्छ। यो संख्या पुगेपछि सरकारको शक्ति साधारण बहुमतभन्दा धेरै फराकिलो हुन्छ। दुई तिहाई बहुमत किन यति शक्तिशाली? संसदीय व्यवस्थामा दुई तिहाईलाई असाधारण राजनैतिक शक्ति मानिन्छ, किनभने यसले सामान्य शासनभन्दा ठूलो निर्णय लिन सक्ने आधार लिन्छ। मुख्यतः 5 क्षेत्र यस्ता छन् जहाँ दुई तिहाई निर्णायक हुन्छ। 1, संविधान संशोधन। नेपालको संविधान संशोधन गर्न सबैभन्दा ठूलो शर्त नै दुई तिहाई बहुमत हो। संविधानको धारा 274 अनुसार प्रतिनिधि सभामा दुई तिहाई, राष्ट्रिय सभामा दुई तिहाई, दुवै सदनले पारित गरेपछि मात्र संविधान संशोधन गर्न सम्भव हुन्छ। यसको अर्थ के हो भने संविधानका ठूला विषयहरू बदल्न एक दलले मात्र होइन, व्यापक सहमति चाहिन्छ। 2, सङ्कटकाल अनुमोदन। देशमा आपतकाल घोषणा गरिएपछि त्यसलाई संसदले अनुमोदन गर्नुपर्छ। यो अनुमोदन पनि दुई तिहाई समर्थनबाट हुन्छ। यसले सरकारलाई असाधारण शक्ति दिन्छ। सुरक्षा परिचालन, विशेष कानुनी अधिकार, प्रशासनिक नियन्त्रण। त्यसैले यसमा ठूलो संसदीय समर्थन अनिवार्य बनाइएको हो। 3, राष्ट्रिय महत्त्वका अन्तर्राष्ट्रिय सन्धि। देशको सिमाना, प्राकृतिक स्रोत, सुरक्षा वा दीर्घकालीन रणनीतिक विषयसँग सम्बन्धित सन्धि सम्झौतामा पनि दुई तिहाई समर्थन आवश्यक पर्न सक्छ। यसको कारण स्पष्ट छ कि यस्ता निर्णयहरू पुस्तौंसम्म असर पार्न सक्छन्। 4, जनमत संग्रह। कुनै ठूलो राष्ट्रिय मुद्दामा जनता नै अन्तिम निर्णयकर्ता बनाउने प्रक्रिया हो जनमत संग्रह। संसदले यस्तो निर्णय लिन पनि प्राय 2/3 समर्थन आवश्यक पर्छ। 5. महाअभियोग। नेपालको संविधानले राष्ट्रपतिदेखि लिएर न्यायपालिका र संवैधानिक निकायसम्मका पदाधिकारी विरुद्ध महाअभियोगको व्यवस्था गरेको छ। राष्ट्रपति, उपराष्ट्रपति महाअभियोग पारित गर्न दुवै सदनको 2/3 समर्थन आवश्यक हुन्छ। प्रधान न्यायाधीश वा न्यायाधीश प्रतिनिधि सभाको 2/3 मतबाट पदमुक्त हुन सक्छन्। संवैधानिक निकाय जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, यी निकायका प्रमुखहरूलाई पनि 2/3 समर्थनबाट हटाउन सकिन्छ। 2/3 बहुमत हुँदा सरकार कति बलियो हुन्छ? साधारण भाषामा भन्नुपर्दा 2/3 बहुमत भएको सरकार निकै स्थिर र शक्तिशाली हुन्छ, किनभने विपक्षले सजिलै सरकार गिराउन सक्दैन। ठूला कानुनी सुधार गर्न सकिन्छ, दीर्घकालीन नीति बनाउन सजिलो हुन्छ, संविधान संशोधनको बाटो खुल्ला हुन्छ। तर यसको अर्को पक्ष पनि छ, जोखिम पनि हुन्छ। 2/3 बहुमत हुँदा संसदमा विपक्ष कमजोर हुन सक्छ। यदि सरकार जिम्मेवार भएन भने शक्ति केन्द्रित हुन सक्छ, निर्णयमा पर्याप्त बहस नहुन सक्छ, लोकतान्त्रिक नियन्त्रण कमजोर हुन सक्छ। त्यसैले संसदीय लोकतन्त्रमा बलियो सरकारसँगै बलियो प्रतिपक्ष पनि आवश्यक मानिन्छ। साधारण बहुमतले सरकार बनाउँछ, तर 2/3 बहुमतले देशको दिशा बदल्न सक्ने शक्ति दिन्छ। एकले शासन चलाउँछ, अर्कोले संरचना नै बदल्न सक्ने क्षमता राख्छ। त्यसैले नेपालमा हरेक चुनावपछि एउटा प्रश्न बारम्बार उठ्छ, सरकार कसले बनाउँछ? र त्योभन्दा ठूलो प्रश्न, कसले 2/3 ल्याउँछ?
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
फागुन 21 को निर्वाचनले नेकपा एमालेका लागि असहज सन्देश दिएको छ। एकपछि अर्को शीर्ष नेता पराजित भएपछि अहिले पार्टीभित्र एउटा प्रश्न तीव्र रूपमा उठ्न थालेको छ, यस्तो हारपछि नेतृत्वले नैतिक जिम्मेवारी लिन्छ कि लिँदैन? अध्यक्षदेखि पदाधिकारीसम्म प्रत्यक्ष निर्वाचनमा पराजित भएको अवस्थाले एमालेको नेतृत्व, नीति र कार्यशैलीमाथि गम्भीर बहस सुरु गराएको छ। अब एमाले हारलाई केवल नतिजा ठान्छ कि परिवर्तनको संकेत, त्यसले पार्टीको भविष्य तय गर्नेछ।
चुनावमा नराम्रो हारपछि केपी ओलीले देलान्त राजीनामा। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनले नेपालको राजनीतिक मानचित्रमा ठूलो हलचल ल्याएको छ। लामो समयसम्म राष्ट्रिय राजनीतिमा प्रभावशाली रहेको नेकपा एमाले यसपटक भने इतिहासकै सबैभन्दा कठिन नतिजासँग जुधिरहेको छ। मतगणनाको प्रारम्भिक र अन्तिम परिणामले देखाएको चित्र एमालेका लागि निराशाजनक छ। पार्टीका शीर्ष नेताहरू जसले विगतमा एकपछि अर्को निर्वाचन जितेर संगठनको शक्ति प्रदर्शन गरेका थिए, यसपटक एकपछि अर्को गरी पराजित भएका छन्। अझ उल्लेखनीय कुरा त के छ भने प्रत्यक्ष निर्वाचनमा उठेका अधिकांश पदाधिकारी हार बेहोर्न पुगेका छन्। सबैभन्दा प्रतीकात्मक पराजय भने पार्टी अध्यक्ष केपी शर्मा ओलीको झापा 5बाट भएको हार हो। लामो समयदेखि आफ्नो राजनीतिक गढ मानिएको उक्त क्षेत्रमा उनी फराकिलो मतान्तरले पराजित भएका छन्। त्यसैगरी उपाध्यक्षहरू विष्णु पौडेल रूपन्देही 2, पृथ्वी सुब्बा गुरुङ लमजुङबाट हार्नु, महासचिव शङ्कर पोखरेल जस्ता प्रभावशाली नेताहरू पनि निर्वाचनमा पराजित हुनु एमालेका लागि गम्भीर राजनीतिक धक्का बनेको छ। यी परिणामहरूले एउटा प्रश्न स्वाभाविक रूपमा उठाएका छन्, यस्तो परिणामपछि पार्टी नेतृत्वले नैतिक जिम्मेवारी लिन्छ कि लिँदैन? लोकतान्त्रिक राजनीतिक संस्कारमा ठूलो पराजयपछि नेतृत्वले आत्मसमीक्षा गर्दै मार्ग प्रशस्त गर्नु सामान्य अभ्यास मानिन्छ। नेपालकै राजनीतिक इतिहासमा पनि यस्ता उदाहरणहरू छन् जहाँ चुनावी हारपछि नेतृत्व परिवर्तनको बहस तीव्र बनेको थियो। एमाले भित्र पनि अहिले यही बहस सुरु भएको संकेत देखिएको छ। चुनावपछि सार्वजनिक प्रतिक्रियामा उपाध्यक्ष विष्णु पौडेलले पार्टीले गम्भीर समीक्षा गर्नुपर्ने र नीति, नेतृत्व तथा कार्यशैलीमा परिवर्तन आवश्यक रहेको बताएका छन्। उनका भनाइहरूलाई धेरैले नेतृत्व परिवर्तनको संकेतका रूपमा पनि हेरेका छन्। उपमहासचिव योगेश भट्टराईले पनि नेतृत्व परिवर्तन गर्नुपर्ने संकेत दिएका छन्। पार्टीको लज्जास्पद हारपछि आफूभित्र सर्वाङ्गीण रूपान्तरण मार्फत जनसमर्थन पुनः आर्जनको बाटो लिनुपर्ने उनको भनाइ छ। निर्वाचनपछि कार्यकर्ता र शुभेच्छुकहरूसँगको संवादपछि निकालेको निचोडलाई उनले हामी ढलेका मात्र हौं, मरेका होइनौं भन्दै 7 मुदामा लेखेका छन्। कार्यकारी भूमिकामा रहेको केन्द्रीय कमिटी, केन्द्रीय सचिवालयले नै जस अपजसको भारी बोक्नुपर्ने योगेशको मत छ। पार्टीभित्र केही नेताहरूले अहिलेको पराजयलाई केवल चुनावी हार नभई दीर्घकालीन राजनीतिक सन्देशका रूपमा लिनुपर्ने बताएका छन्। जनतासँगको दूरी बढ्नु, फरक मतप्रति असहिष्णुता, संगठनभित्र लोकतान्त्रिक अभ्यास कमजोर हुनु र शासन सञ्चालनप्रति देखिएको असन्तोषले पार्टीको जनाधार खुम्चिँदै गएको विश्लेषण पनि एमाले भित्रैबाट सुनिन थालेको छ। यद्यपि एमाले जस्तो लामो सङ्घर्ष र बलिदानको इतिहास बोकेको पार्टीका लागि एउटा निर्वाचनले मात्रै अन्तिम निष्कर्ष निकाल्दैन। प्रतिबन्ध, दमन र राजनीतिक सङ्कटका बीचबाटै यो पार्टीले पटक पटक पुनरुत्थान गरेको इतिहास छ। त्यसैले अहिलेको चुनौतीलाई पार्टीले आत्मसमीक्षाको अवसरका रूपमा उपयोग गर्न सके पुनर्गठन सम्भव छ भन्ने विश्वास पार्टी पंक्तिमा अझै कायम छ। तर त्यसका लागि पहिलो शर्त भनेको नेतृत्वको जिम्मेवारी स्वीकार्ने राजनीतिक साहस हो। यदि पार्टी नेतृत्वले परिणामको गम्भीरता बुझेर सुधार र पुनर्गठनको बाटो रोज्छ भने एमाले पुनः सशक्त रूपमा फर्किन सक्छ। तर हारलाई सामान्य राजनीतिक उतार चढावका रूपमा मात्रै लियो भने यो सङ्कट अझ गहिरो हुन सक्छ। फागुन 21 को नतिजाले दिएको सन्देश स्पष्ट छ, जनताले परिवर्तन चाहेका छन्। अब त्यो सन्देशलाई कसरी बुझ्ने भन्ने निर्णय एमाले नेतृत्वकै हातमा छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
विश्व पारा एथलेटिक्स ग्रान्ड प्रिक्समा सहभागी हुन 3 खेलाडी सहित 4 सदस्यीय नेपाली टोली भारतको नयाँ दिल्ली प्रस्थान गरेको छ। भोलिदेखि सुरु भई शुक्रबारसम्म चल्ने प्रतियोगितामा नेपालबाट 3 पुरुष खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। सटपुटमा हिमाल अर्याल, ज्याभलिन थ्रोमा मोहन रोका र 400 मिटर दौडमा नवराज कार्की सहभागी हुनेछन्। टोली प्रमुखका रूपमा राष्ट्रिय पारा एथलेटिक्स सङ्घ नेपालका सचिव साङ्बु भोटे रहेका छन्। टोलीलाई राष्ट्रिय पारा एथलेटिक्स सङ्घका अध्यक्ष ओमनाथ शिवाकोटीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्दै सफलताको शुभकामना दिएका थिए। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको मृत्यु भएपछि उनका छोरा मोज्तबा खामेनीलाई नयाँ सर्वोच्च नेताका रूपमा घोषणा गरिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि यस विषयमा आधिकारिक पुष्टि भने सार्वजनिक भइसकेको छैन। गत साता अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणमा खामेनी मारिएको दावी गरिएको छ। त्यसपछि इरानले मध्यपूर्वका अमेरिकी सैन्य आधारहरूमा आक्रमण सुरु गरेको बताइएको छ। अमेरिकी सेनाको मध्यपूर्व कमान्डका अनुसार इरानको प्रारम्भिक आक्रमणमा 7 अमेरिकी सैनिकको मृत्यु भएको छ। घटनाले मध्यपूर्वमा तनाव झन बढाएको छ। सन् 2022 पछि पहिलो पटक विश्व बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 100 अमेरिकी डलर नाघेको छ। अमेरिका, इजरायल र इरान बीच बढ्दो तनावका कारण तेल ढुवानी हुने हर्मुजमा अवरोध आउन सक्ने आशंकाले मूल्य बढेको हो। बीबीसीका अनुसार अमेरिका र इजरायलले इरानका तेल डिपोलाई लक्षित गरी हालै हवाई आक्रमण गरेका थिए। यस क्षेत्रबाट विश्वको ठूलो मात्रामा ऊर्जा आपूर्ति हुने भएकोले अवरोध आएमा विश्वव्यापी बजारमा मूल्य अझ बढ्न सक्ने सम्भावना रहेको छ। तेलको मूल्य बढ्दा विश्वभर उपभोक्ता र उद्योग दुवैमा आर्थिक दबाव बढ्ने विश्लेषण गरिएको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। प्रत्यक्षतर्फ पहिलो बनेको रास्वपालाई समानुपातिकमा पनि भारी मत, 86 लाख बढी मत पाउँदा काङ्ग्रेस दोस्रोमा, राप्रपा र श्रम संस्कृति पार्टी पनि राष्ट्रिय दल। चैतको मध्यमा मात्रै नयाँ सरकार गठन हुने, पहिलो साताभित्र सबै काम सकिने आयोगको दावी, चुनावी खर्च बुझाउने बालेन पहिलो उम्मेद्वार। रास्वपा 2/3 नजिक पुगेपछि संविधान संशोधन हुनेमा नागरिक आशावादी, ओलीसहित सबै पदाधिकारीको हारपछि नेतृत्वबारे एमाले समीक्षा गर्ने। अदालतका कारण रोकिए धनुषा 1को नतिजा, उम्मेदवारी खारेज भएका रास्वपा उम्मेद्वारलाई बढी मत, आयोग प्रभावित भएको भन्दै नेकपाले जनायो आपत्ति। र चुनाव लगत्तै खुलेको शेयर बजारमा आक्रामक वृद्धि, शेयर बजारमा तेस्रो सर्किट लाग्दा रिलायन्स स्पिनिङ मिल्सको मूल्य भने घट्यो। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।